उज्यालो अनलाइन, रुटिन अफ नेपाल बन्द, टेकपाना, अनलाइन खबर होइन, यो जति पनि ठुला ठुला न्युज दिने सोर्सहरू छ नि, न्युज दिने के भन्छ, न्युज दिने च्यानलहरू छ, उहाँहरूलाई एउटा अझै आग्रह छ क्या। प्रधानमन्त्रीले के काटेर बर्थडे मनायो, फलानु नेताले के भन्छ फलानु ठाउँमा भिजिट गर्न गयो होइन, त्यस पछाडि फलानु नेतालाई झाडा पखाला लागेछ, फलानु नेता धेरै दिनपछि आज आफ्नो फ्यामिलीसँग बसेर रेस्टुरेन्टमा खाजा खान जानुभयो, यस्तो न्युज हामीलाई चाहिएको छैन के। तपाईँहरूसँग विनम्र अनुरोध छ, यस्तो उसको पर्सनल लाइफको न्युज जनतालाई, नेपाली जनतालाई चाहिएको छैन कि, त्यस्तो न्युज नसम्प्रेषण गरिदिनु होला के। देशमा के हुँदैछ, प्रधानमन्त्रीले आज को कोसँग भेटवार्ता गर्यो देशको बारेमा, राम्रो सम्बन्ध बनाउन, कामको रोजगारीको सिलसिलामा, या भनौँ न कुनै पनि त्यस्तो देशको राम्रो भलो हुने वाला न्युज छ भने त्यस्तो चाहिँ दिनुहोस्। अनि अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने, अब अहिले त प्रधानमन्त्री केपी शर्मा ओली छैन नि त होइन, जो प्रधानमन्त्री प्रेजेन्टमा छ उसलाई मात्र प्रधानमन्त्री तपाईँ लेख्नुहोस् क्या, प्रधानमन्त्री फलानो, है, जस्तै कि अहिले सुशीला कार्की हुनुहुन्छ, उहाँले लेख्नुहोस् क्या प्रधानमन्त्री सुशीला कार्की। यो पूर्व प्रधानमन्त्री पश्चिम प्रधानमन्त्री त्यस्तो नभन्नु, जो प्रेजेन्टको प्रधानमन्त्री छ उसलाई प्रधानमन्त्री लेख्नुहोस्, बाँकीलाई चाहिँ नाम लिएर लेख्नुहोस् के, केपी शर्मा ओली यस्तो भनेको छ, उस्तो गरेको छ होइन, शेरबहादुर देउवा यहाँ गएको छ उपचार गर्न, त्यस्तो चाहिँ भन्नुहोस्। तर यो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा यो नाटक यस्तो नगर्नु के, हामीले यो चित्त दुख्छ के, राम्रो लाग्दैन। जो प्रेजेन्टमा पिएम छ त्यसलाई पिएम भनेर सम्बोधन गर्नु, जो छैन पूर्वका संसद पश्चिमका संसद त्यस्तो नभन्नु, किनकि तपाईँहरू त उनीहरूलाई टाउकोमा चढाउने काम गर्नुहुन्छ। त्यस्तो नगरिदिनुहोस् के, राम्रो लाग्दैन। अहिले पनि धेरै मान्छेहरू के गर्छन्, एकचोटि जितिसके पछाडि ए म त एकचोटि जित्यो भने भोलिदेखि अब जिन्दगीभरि मलाई ए पूर्वको संसद, पूर्व संसद, संसद, संसदज्यू होइन, संसदज्यू, प्रधानमन्त्रीज्यू, फलानुज्यू भनेर मलाई भन्छ, उस्काउने काम नगरिदिनुहोस् के, त्यो राम्रो लाग्दैन के। म यो सबै ठुलो ठुलो जति पनि मिडियाहरू छ नि न्युज दिने, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, पूर्व प्रधानमन्त्री फलानु चिलानो त्यस्तो नगर्नुहोस् के। अनि राजामा लेख्नुहुन्छ नि पूर्व राजा, राजामा चाहिँ यो पोस्ट होइन नि त, यो पद होइन के। राजा भनेको राजा हुनको लागि राजा खानदानमै जन्मिनुपर्छ। पूर्व राजा ज्ञानेन्द्र, पश्चिम राजा, राजामा कहिले पूर्व पश्चिम लाग्दैन के। यो मन्त्रीको पद होइन के, फलानु मन्त्री, पूर्व मन्त्री, पश्चिम मन्त्री। राजा king is always a king, king राजामा जन्मिन पर्छ के राजा हुनलाई। राजा कुनै पोस्ट होइन, पद होइन के मन्त्री जस्तो। सो यो पूर्व पश्चिम यस्तो चिज नगरिदिनुहोस् के, त्यो राम्रो होइन। त्यो उसको के भन्छ बढाइ चढाइ गरिदिने काम नगर्नुहोस् के। प्रेजेन्टमा छ भने त्यसलाई पिएम लेख्नुहोस्, प्रेजेन्टमा छैन भने that's not a PM, PM नलेख्नुहोस् क्या त्यस्तो। तपाईँहरूलाई ठाडो त नभन्नु होइन, तपाईँहरूले एकदम रिक्वेस्ट छ क्या तपाईँहरूलाई, यसो चाहिँ गर्नुहोस् क्या। अनि यो पर्सनल लाइफको कुरा हामीलाई चाहिएको छैन, देश कसरी बनाउँछ, देशमा के भइरहेछ त्यो न्युज चाहिएको क्या तपाईँहरूसँग। यति चाहिँ अनुरोध छ तपाईँहरूलाई। मलाई चाहिँ यस्तो लाग्छ कि नगरिदिनुहोस् है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन साथीहरू, जो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा दुई चार शब्द जाओस् न त है।